नमस्कार, माउन्टेन फोकसमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकै आइसकेको छ र मतपत्र छाप्ने काम निर्वाचन आयोगले निरन्तर रूपमा जारी राखेको छ। यो बीचमा सर्वोच्चले प्रदेश र प्रतिनिधि सभाको चुनावमा प्रत्यक्षतर्फ अलग अलग मतपत्र छाप्ने विषयमा भएको प्रगतिबारे निर्वाचन आयोगलाई 3 दिनभित्र विवरण बुझाउन बुधबार आदेश दिएको थियो। तत्पश्चात निर्वाचन आयोगसँग हामीले प्रश्न गर्दा निर्वाचन आयोगले यस सम्बन्धी कुनै पनि जानकारी लिखित पत्र आफूसम्म नआइपुगेको बताइराखेको छ। यद्यपि यो विषयलाई हेर्ने हो भने अब निर्वाचनमा यसले केही असर गर्छ कि भनेर शङ्का गर्नेहरू पनि छन्। साँच्चै यो विषयलाई कसरी हेर्नुपर्छ, यो के हो त, यो कस्तो खालको विषय हो, सर्वोच्च अदालतले आफ्नो कस्तो भूमिका निर्वाह गरेको छ यसमा, निर्वाचन आयोग या राजनैतिक दलहरूको भूमिका सकारात्मक छ या छैन, आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको कुराकानीका क्रममा हामीसँग स्टुडियोमा हुनुहुन्छ बरिष्ठ अधिवक्ता सुरेन्द्र महतो। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सुरेन्द्रजी।
धन्यवाद शिवजी।
सुरेन्द्रजी, अब पहिला मैले तपाईँको विचार बुझ्न चाहेँ, यो जुन सर्वोच्च अदालतले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ अलग अलग मतपत्र छाप्ने विषयमा भएको प्रगति चाहिँ कहाँ पुग्यो भनेर निर्वाचन आयोगलाई प्रश्न गरिराखेको छ। पहिला यो घटनालाई छलफल गरौँ, यो घटनालाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
हेर्नुहोस्, हाम्रो नेपालको संविधान अनुसार कुनै व्यक्तिको मौलिक हकमा अथवा संविधान प्रदत्त हकमा अथवा कुनै कानुनी हकमा आघात पुगेको अवस्था आएमा उसले सोझै सर्वोच्च अदालत अथवा उच्च अदालतमा गएर आफ्नो हक प्रचलनको लागि निवेदन गर्न सक्छ, मुद्दा गर्न सक्छ। यो विषयको उठान कसरी भएको हो भने जब निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा जो दुईटा अलग अलग निकाय हो, अलग अलग अङ्गहरू हुन् संविधानका, त्यसको दुवैको अलग अलग निर्वाचन एउटै मितिमा गर्ने भन्यो र त्यतिसम्म त ठिकै हो भने एक किसिमले। अनि दुवैको मतपत्र एउटै सिटमा राख्ने भन्ने कुरो भएपछि यसमा सर्वेन्द्रनाथजीले अदालतमा मुद्दा हाल्नुभयो। यसबाट के अरे उम्मेदवारलाई पनि अन्यल हुने र जनतालाई पनि मतदातालाई पनि अन्यल हुने, फरक फरक निर्वाचन हो भने फरक फरक मतपत्रको प्रयोग गरिनुपर्छ भनेर उहाँले मुद्दा हाल्नुभयो, जुन उहाँको संवैधानिक हकको कुरा हो त्यो आउनुभयो। अदालतले कार्तिक 1 गते यो विषयमा आदेश एउटा दिएको छ। त्यो आदेशमा के भन्यो भने उसले कार्तिक 1 गते आदेश जारी गर्दाको अवस्थामा निर्वाचन आयोगसँग त्यहाँ छलफल भएको छ अदालतमा, सर्वोच्च अदालतमा माननीय न्यायाधीशहरूको बिचमा खुला इजलासमा छलफल पनि भएको छ। छलफलको क्रममा के कुरा आयो भन्दाखेरि निर्वाचन आयोगले त आफ्नो कार्यतालिका प्रस्तुत गरेको थियो, त्यसमा मतपत्रको छपाई सम्बन्धी पनि व्यवस्था उल्लेख छ। त्यसमा के भनेको थियो भने समानुपातिक तर्फको मतपत्र छाप्ने काम यो कार्तिकको के अरे आश्विनको 17 गतेदेखि नै अनि कार्तिकको 17 गते आश्विनको 17 गतेदेखि नै प्रारम्भ भइसकेको छ भनेको छ। र प्रत्यक्ष तर्फको मतपत्र जुन छ त्यो कार्तिकको 10 गतेदेखि छाप्ने भनेको छ। अनि अदालतले के भन्यो भने अब ठिकै छ, त्यसो भए तपाईँले 17 गतेदेखि नै समानुपातिकको मतपत्र छाप्ने काम प्रारम्भ गरिसकेको हुनाले धेरै काम अगाडि बढिसकेको छ, यसमा अहिले हामी केही पनि भन्दैनौँ। तर प्रत्यक्ष तर्फको जुन छ, फर्स्ट पास the post जुन छ, जसको उम्मेदवार व्यक्ति हुन्छ, त्यसको मतपत्र छपाई हुन त बाँकी नै छ। कार्तिक 1 गतेको आदेशमा भनेको छ, कार्तिक 10 गतेदेखि तपाईँले मतपत्र छाप्छु भनेको छ भने त्यसमा अलग अलग ऐनले दुईटै निर्वाचन, प्रदेश सभाको निर्वाचन र प्रदेश सभाको निर्वाचनको व्यवस्थापन गर्नको लागि ऐन नै छुट्टा छुट्टै छ। यस्तो स्थितिमा तपाईँले अलग अलग छाप्नेतर्फ निर्वाचन आयोग संवैधानिक निकाय हो, तपाईँले आफैले यसमा गम्भीरतापूर्वक विचार गर्नु नै हुन्छ। त्यस कारणले अहिले हामी केही भनिहाल्दैनौँ, अहिले हामी अन्तरिम आदेश जारी गर्दैनौँ भन्नाको अर्थ चाहिँ नि अन्तरिम आदेश जारी गर्दैनौँको पछाडिको कारण के छ भन्दाखेरि तपाईँसँग पर्याप्त समय छ होइन, अहिले छपाई पनि सुरु भएको छैन। त्यस कारणले आयोगले यसमा गम्भीर हुनुहोस्, तपाईँ त्यसमा गम्भीर हुनुहोस्। रिट पेटिसनरको जुन डिमान्ड छ त्यसमा तपाईँ गम्भीरतापूर्वक विचार गर्नुहोस् भनेर भनेको छ।
त्यो इन the mean time निर्वाचन आयोगले फेरि चाहिँ नि के अरे के सहसचिवको रिपोर्ट के आयो अरे भन्ने आधारमा हामी एउटै छाप्छौँ भन्ने कुरा आएपछि फेरि सर्वेन्नाजीले अवहेलनाको मुद्दा हाल्नुभयो। अदालतले त कमसेकम प्रत्यक्षतर्फ अलग अलग दुईवटा मतपत्र छाप भनेर त भनेको छ, विगत विचार गरेर त भनेको छ।
भनेछ।
त्यसतर्फ केही विचारै नगरेर, वास्तै नगरेर फेरि एउटै छाप्छु भन्दाखेरि त अवहेलनाजनक कार्य भयो। त्यो अदालतको जुन आदेश छ त्यसको अवहेलना भयो भनेर उहाँले मुद्दा हाल्नुभयो। त्यसमा कार्तिकको 8 गते गत बुधबार कार्तिक 8 गते सर्वोच्च अदालतले के भन्यो भने यसमा के कसो भएको, अवहेलनामा के कसो भएको भन्ने कुरो जुन आफ्नो जवाफ तपाईँ पेस गर्नुहोस् नै। यसको साथसाथै जुन पूर्व आदेश भएको छ अलग अलग छाप्ने सम्बन्धमा गम्भीरता हुनुहोस्, अलग अलग छाप्ने सन्दर्भमा तपाईँले के कार्यको प्रगति विवरण गर्नु दिनु, के प्रगति गर्नुभएको छ त्यो सम्बन्धी जानकारी अदालतलाई गराउनुहोस् भनेर सोध्नेसम्म भएको हो। अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने जुन आफैमा स्वाभाविक छ, त्यो पनि कहिले 8 गते, फेरि 8 गते आदेश जारी गर्यो सर्वोच्च अदालतले। अनि तयार हुँदाखेरि दिनभरि त समय लागिहाल्छ। त्यसो 9 गते छठको बिदा पर्यो र यसपटक इतिहासमा पहिलोचोटि छठको 2 दिन बिदा गर्यो। आजको 10 गते पनि बिदा दियो, आज पनि बिदा। 8 गतेको आदेश 9 गते बिदा, अनि 10 गते बिदा र भोलि 11 गते पनि बिदा शनिबारको दिनमा होइन। भनेपछि 11 गतेदेखि अड्डा खुल्ने भयो नि, कार्यालय खुल्ने भयो। त्यस कारणले अदालतले सदा सहायताले जुन जनताको सार्वभौम सत्ता अधिकार जुन छ, जुन अलग अलग दुईवटा निर्वाचन हुन गइरहेको छ, त्यो दुईवटा निर्वाचनमा मतदाताले पनि र उम्मेदवारले पनि यो अलग अलग निर्वाचनका उम्मेदवारहरू अलग अलग हुन्छन्, अनि मतदाताले पनि अलग अलग निकायको लागि अलग अलग मतपत्र प्रयोग गर्न पाउनुपर्छ, ताकि कुनै किसिमको कन्फ्युजन, संशय मतदातालाई नहोस्। किन मतदाताले सार्वभौम सत्ता कोमा छ, राजकीय सत्ता कोमा छ भन्दाखेरि नेपालको जनतामा छ। नेपालको जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ताको प्रयोग नेपाली जनताले कसरी गर्ने भन्दाखेरि यो संविधान अनुसार गर्ने भनेको छ। अनि संविधानमा मताधिकार उसको सुनिश्चित छ। संविधानले नै यो प्रदेश सभाको लागि छुट्टै भागै खडा गरेको छ। संविधानको विभिन्न खण्ड खण्ड विभिन्न भागहरूमध्येमा प्रतिनिधि सभाको छुट्टै भाग छ, प्रदेश सभाको छुट्टै भाग छ। अनि ती प्रदेश सभा र प्रतिनिधि सभाले जुन सञ्चालन बनाउने जुन सरकार हुन्छ, कार्यपालिका हुन्छ, त्यो सङ्घीय कार्यपालिका छुट्टै भागमा छ, प्रदेशको कार्यपालिका छुट्टै भागमा छ।
छुट्टै भागमा छ।
अनि फेरि तपाईँ यसो हेर्नुहोस्, तपाईँ त्यसको घोषणापत्र नै फरक हुन्छ, एजेन्डा नै फरक हुन्छ। जस्तै प्रदेश सभाको लागि संविधान संशोधनको अथवा संविधानमा मेरो हक पुगेको छैन त्यसको लागि मतदान देऊ भन्ने चाहिने विषय प्रदेश सभाको निर्वाचनको लागि हुँदैन। त्यो कुरो, त्यो विषय के को लागि हुन्छ?
हुँदैन।
प्रतिनिधि सभाको लागि हुन्छ। भने छुट्टा छुट्टै विषय मुद्दाहरू पनि, निर्वाचनका मुद्दा सवाल पनि फरक फरक हुन्छ। अनि यसरी चाहिँ नि एउटै मतपत्रमा हालिदिएपछि एउटै सिटमा, हालाकि निर्वाचन आयोगले के भनिरहेछ भने दुईवटा मतपत्र छ तर एउटै सिटमा छ। एउटै सिटमा दुईवटा मत प्रयोग गर्दाखेरि त्यहाँ कुन चाहिँ प्रतिनिधि सभाको हो र कुन चाहिँ प्रदेश सभाको हो भन्ने कुरो जनताले कसरी छुट्याउने? अब निर्वाचन आयोगको भनाइ त्यहाँ लेखिदिएको छ प्रतिनिधि सभाको भनेर मतपत्र अनि प्रदेश सभाको मतपत्र। पढेको मान्छेलाई त त्यो रणभुल्लमा पर्छ भने नपढेको मान्छेले त्यहाँ कसरी पढ्छ? प्रदेश सभा भने जसलाई पढ्न आउँदैन, प्रतिनिधि सभा जसलाई पढ्न आउँदैन, जसमा चाहिँ सार्वभौम सत्ता राजकीय सत्ता निहित छ, त्यसले कसरी चयन गर्छ, त्यसले कसरी चाहिँ मतदान गर्छ?
ठिक ठिक।
भनेपछि मतदानको लोकतन्त्रमा फ्री एन्ड फेयर इलेक्सन भन्छौँ नि, त्यो भनेको जनतालाई आफ्नो चयन, सार्वभौम सत्ता र राजकीय सत्ता आफूमा निहित छ, त्यसको हस्तान्तरण गर्ने हो, आफ्नो प्रतिनिधि चयन गर्ने, आफ्नो वारिस चयन गर्ने हो 5 वर्षको लागि। भनेपछि मैले कुन मुद्दाको लागि, कुन सभाको लागि कसलाई मैले चयन गर्दैछु भन्ने कुरो सार्वभौम सत्ता सम्पन्न जनतालाई यो कुरो प्रष्ट रूपमा थाहा हुनु पर्यो कि परेन? थाहा हुनु पर्यो नि। यो त बिल्कुलै संविधानको प्रश्न होइन र, यो पुरै संविधानको प्रश्न हो नि यो, र सार्वभौम सत्तासँग गाँसिएको प्रश्न हो। त्यस कारणले यसमा कोर्टले इन्टरभेन्सन गरेको हो जुन जायज छ। र यसलाई फेरि धेरै ठुलो विषय बनाउनु पनि हुँदैन। अहिले छपाई काम सुरु भएको छैन, सरकारले आजै पनि सरकारको तर्फबाट कुराहरू आइरहेको छ, तोकिएकै मितिमा निर्वाचन गराउनुपर्छ। त्यसका लागि तपाईँलाई जनशक्ति चाहिन्छ कि साधन स्रोत चाहिन्छ कि छपाईको चाहिने मेसिन पुग्ने मेसिन ल्याउनु पर्छ कि कागज ल्याउनु पर्छ, के दिनुपर्छ तपाईँलाई निर्वाचन आयोगलाई?
हामी सम्पूर्ण कुरा दिन तयार छौँ भन्ने कुरो बोलेपछि त निर्वाचन आयोगले चुनाव गराउने हो, जनताको लागि गराउने हो, जनतामा निहित सार्वभौम सत्ताको व्यवस्थापन त्यसको प्रयोगको लागि निर्वाचन गराउने हो भनेपछि सार्वभौम सत्ता सम्पन्न जनतालाई नै अन्यलमा राखेर उसलाई निर्णय गर्ने प्रक्रियामा सहज र सरलता प्रदान नगरेर जटिलता उत्पन्न गरिदिनु त हुँदैन नि।
ठिक ठिक।
त्यसकारणले यो बिल्कुलै जुन सर्वोच्च अदालतले जुन गरेको छ त्यो जायज कुरा हो र यसलाई मलाई लाग्छ यसमा धेरै हाई तौबा मचाउनु पर्ने कुनै कारण छैन। यसलाई निर्वाचन आयोगले खुरुखुरु पालन गरिदिएर के बिग्रिन्न, कसो के बिग्रिन्छ, न कुनै राजनीतिक दलको बिग्रिन्छ न निर्वाचन आयोगको बिग्रिन्छ, बरु सबै सप्रिन्छन्। भन्नुहोस् न, उम्मेदवारलाई पनि सरल भयो नि त। मेरो प्रदेश सभाको लागि मेरो यो म चाहिने यो फलानु रङको मतपत्रमा म छु, यो भनौँ न रातो रङको चाहिने, उदाहरणको लागि भनौँ न, रातो रङको चाहिने प्रतिनिधि सभाको उम्मेदवार हुँ म, अर्को पहेँलो रङको म प्रदेश सभाको उम्मेदवार, रङ पनि फरक भएपछि मान्छेले रङले पनि छुट्याउँछ नि।
हो। यसमा के विषय आयो भने यसमा जस्तै अदालतको अवहेलना, अदालतले भनेको विषयलाई नमान्ने निकाय भयो भने इनकेस निर्वाचन आयोगले मतपत्र छाप्न जारी गर्यो प्रत्यक्षतर्फको र एउटै मतपत्रमा छाप्न सुरु गर्यो भने यहाँ त अदालतको अवहेलना भयो। अब प्रक्रिया कसरी अगाडि बढ्छ त्यो अवस्थामा?
त्यो अवस्थामा त मलाई लाग्दैन यो अहिले के अरे 8 गते भएको छ, 9 गते बिदा, 10 गते बिदा, 11 गते बिदा, यस समयमा निर्वाचन आयोगले छपाई काम गर्ला भन्ने जस्तो मलाई लाग्दैन। र निर्वाचन आयोगको नोटिसमा यो कुरो आइसकेको छ। जस्तै निर्वाचन आयोगकै आधिकारिक पदाधिकारीहरूले तपाईँहरूकै मिडियामा बोल्नु भएको छ, यो विषयमा सुन्नमा आएको हो, तर हामीले लिखित रूपमै त्यो आदेश प्राप्त गरिसकेका छैनौँ। त्यो लिखित रूपमै त्यो आदेश प्राप्त भएपछि त्यसमा के कसो गर्नुपर्छ हामी विचार गर्छौँ भनेर निर्वाचन आयोगले पनि जिम्मेवारपूर्ण काम नै गरेको छ, जवाफ दिएको छ। अब निर्वाचन आयोगले यति कुरो नोटिसमा आइसके पछाडि त्यसपछि खास गरी भनौँ तपाईँको चाहिने 8 गतेको दिनमा, 9 गतेको दिनमा हिजै भनौँ न, के अरे नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पनि त व्यापक प्रेस कन्फरेन्स गरेर नै यसमा चासो सर्वोच्च आदेशको आदेश भएको छ भनेर पब्लिक तपाईँको मिडिया मार्फत पुरा देशवासीको अगाडिमा आफ्नो सरोकार जाहेर गरेका छन्। भनेपछि यो विषयमा अब कसैलाई कसैको अनभिज्ञता छैन, सबैलाई प्रष्ट रूपमा थाहा छ। यति थाहा हुँदाहुँदै निर्वाचन आयोग जस्तो जिम्मेवार संवैधानिक निकायले छपाई काम अहिले गरिहाल्लान् जस्तो मलाई लाग्दैन। अब अदालतको आदेशलाई पर्खिन्छन्, के हुन्छ, अदालतमा उहाँले आफ्नो जवाफ दिनुहुन्छ, प्रगति विवरण उहाँ पेश गर्नुहुन्छ, त्यसमा अदालतले थप के आदेश दिन्छ तदनुरूप अगाडि बढ्नुपर्छ निर्वाचन आयोगले। र मलाई निर्वाचन आयोगले यही गर्ला जस्तो मलाई पूर्ण विश्वास छ।
यहाँनिर यो प्रदेश सभा र प्रतिनिधि सभा दुईटा फरक फरक यी विषयका लागि फरक फरक ऐन बनेका छन्, भागहरू फरक फरक छन् संविधानमा।
हजुर, फरक फरक छन्,
यसका लागि यो दुईटा विषयको मुद्दा, यी दुईटा विषयको सवाल, यी दुईटा विषयमा उठ्ने उम्मेदवारहरूको आफ्नो आफ्नो घोषणापत्रमा समानता धेरै कम विषयमा हुन्छ, फरक धेरै विषयमा रहन्छ। यद्यपि यो निर्वाचन सँगै भइराखेको छ, यो निर्वाचन जनताका लागि भइराखेको छैन, नेताका लागि भइराखेको छ भन्ने देखिन्छ नि, होइन?
त्यस्तै देखिन्छ। अब भन्नुहोस् न, यो निर्वाचन आयोगले पनि सरसल्लाह गर्नु पर्यो भने दलहरूलाई मात्रै बोलाउँछन्, नागरिक समाजका आम जनताका प्रतिनिधिहरूसँग उनले सल्लाह गर्दैनन् प्राय। उनीहरूले यो भाग लिने दलहरू भएपछि पर्याप्त भयो भन्ने सोच्छन्, जनतालाई पनि सोध्नुपर्छ नि। अर्को कुरो, दललाई बोलाउँदा पनि कुनै विषयमा धेरै दललाई बोलाउँछन्, कुनै विषयमा सीमित दललाई, दुई तिनवटा दललाई बोलाएपछि ठुला ठुला पार्टीहरूलाई बोलाएपछि भइहाल्छ र ठुला ठुला पार्टीले नै नेपालको राजनीतिलाई आफ्नो नियन्त्रणमा राखेको हुनाले दुई तिनवटा पार्टीलाई सोद्धा भइहाल्छ भन्ने किसिमबाट जुन निर्वाचन आयोगले गर्ने गरेको छ त्यो गर्न हुँदैन थियो। अर्को, निर्वाचन आयोगले सबभन्दा पहिलो गल्ती त के गर्यो भन्दाखेरि, अथवा सरकार, यसमा दुवै दोषी छ, सरकार पनि र निर्वाचन आयोग पनि, एउटै मितिमा दुईटै निर्वाचन गराउनु नै पहिलो गल्ती हो। एउटै मितिमा दुईवटा अङ्गको लागि, दुईवटा सभाको लागि, दुईवटा सरकारको लागि, दुईवटा प्रतिनिधि चयनको लागि, जनताको दुई किसिमको राजकीय सत्ता सार्वभौम सत्ता हस्तान्तरणका लागि एउटै मितिमा चुनाव गर्नु हुँदैन थियो। फरक फरक मितिमा गराए भए अलिक वैज्ञानिक हुन्थ्यो, जनतालाई सहज हुन्थ्यो। दोस्रो कुरो, मतपत्र छपाई सम्बन्धी जुन कुरो छ नि, त्यसमा पनि निर्वाचन आयोग त आफै चुकेको छ, त्यसमा सरकारको दोष पनि छैन।
निर्वाचन आयोग कसरी चुक्यो भन्दाखेरि मतपत्रको तयारी तब हुन्छ जब उम्मेदवारहरूको अन्तिम सूची उसको हातमा आउँछ। कतिजना उम्मेदवारहरू हुने भए तदनुरूप कतिवटा निर्वाचन चिन्ह आवश्यक पर्छ भन्ने कुरो निर्कल गर्ने हो। यहाँ उम्मेदवार नै तय भइसकेका छैन, मनोनयन पत्र दाखिला नै भएको छैन, तपाईँ चाहिँ नि यो मतपत्र छपाई सुरु गरिदिनुहुन्छ। नर्मली मतपत्रमा यस्तो चिन्ह रहनु हुँदैन जुन चिन्ह उप उम्मेदवार नै छैनन्, होइन?
एक्ज्याक्टली।
अब जनताले उम्मेदवार नै नभएको मत चिन्हमा मतदान गर्यो भने त्यो मत त खेर गयो, फोकस बोगस गयो नि। त्यो जनतालाई कन्फ्युज हुन्छ नि। धेरै मतपत्र धेरै धेरै भन्छौँ न यो के अरे हनुमानजीलाई जब यो लक्ष्मण बुटी लिन पहाड जानुभयो होइन, त उहाँलाई एउटा यस्तो खालको बुटी लिएर आऊ भन्दाखेरि त्यहाँ गएर धेरै बुटीहरू देखेपछि सब उस्तै उस्तै लागेपछि हनुमानजी कन्फ्युजनमा पर्नुभयो।
पहाड।
रामायणको कथा त छ नि यो, कन्फ्युजनमा रामायण त हनुमानजी त धेरै बलियो हुनुहुन्थ्यो, साहसी हुनुहुन्थ्यो, उहाँले त्यो पहाडै बोकेर ल्याएर त्यो के अरे वैद्यजीकोमा ल्याउनु भयो र वैद्यले त्यहाँ चयन गर्नुभयो। जनता त हनुमान होइनन्, जनता त हनुमान होइनन्, त्यसलाई धेरैवटा मत चिन्ह राखिदिएर त्यसलाई कन्फ्युज र भुल्नमा एउटा राम्रो पढेलेखा मान्छे पनि एकपल्ट त्यो के भन्छ मतपत्र लिएर भित्र त्यो बुथमा प्रवेश गर्दाखेरि आँखा तिर्मिराउँछ, दिमाग शून्य हुन्छ होइन। त्यसपछि ऊ यसो विचार गर्छ कति काम लाग्छ कति काम, अनि मतदान गर्छ। तपाईँले अनावश्यक चिन्हहरू राखेर जनतालाई किन रणहुल्लामा पार्ने? जतिवटा उम्मेदवार त्यतिवटा निर्वाचन चिन्ह राखिदिनुपर्छ। त्यो गर्न अभ्यास पनि यस्तै छ। फेरि नेपालको पनि विगतको अभ्यास यस्तै हो र संसारव्यापी अभ्यास यस्तै हो।
ठिक।
खेलकुदमा पनि जतिवटा टिमले भाग लिन्छ त्यसअनुसार त्यो खेलकुदको तालिका बन्छ नि, होइन र? खेलाडी नै नभएको पनि तालिका बन्छ र? बन्दैन नि। मतपत्र भनेको त्यस्तो महत्त्वपूर्ण दस्तावेज हो। मतपत्र भनेको त वारिसनामा हो नि, राजकीय सत्ता सार्वभौम सत्ता हस्तान्तरण गर्ने दस्तावेज हो त्यो। त्यसलाई सिम्पल तपाईँको कागजको सिटको रूपमा नलिनुहोस्। त्यो भनेको हस्तान्तरण राजकीय जनता आफू ममा निहित तपाईँमा निहित राजकीय सत्ता सार्वभौम सत्ता हस्तान्तरण गर्ने तपाईँको लिखत हो त्यो।
ठिक
भने त्यो त एकदम क्रिस्टल क्लियर हुनुपर्छ, प्रष्ट हुनुपर्छ जनतालाई, म कसको लागि के गर्न जाँदैछु भन्ने कुरा प्रष्ट हुनुपर्छ। कन्फ्युज माइन्डबाट हस्तान्तरण गऱ्यो भने फ्री एन्ड फेयर इलेक्सन भन्छ नि निर्वाचन, त्यो हुन पाउँदैन।
ठिक छ, ठिक छ सुरेन्द्रजी, छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः कुराकानीको क्रमलाई जोड्नेछौँ। आदरणीय दर्शकवृन्द, आज हामी विशेष गरी यो मतपत्र दुईटा छुट्टा छुट्टै छपाउने विषयमा सर्वोच्च अदालतले जुन चासो राखेको छ निर्वाचन आयोग समक्ष, यो चासोका विषयमा केन्द्रित रहेर कुराकानी गरिराखेका छौँ। कुराकानीको क्रम जारी रहनेछ, तर अहिलेलाई समय भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ माउन्टेन फोकसमा। आज माउन्टेन फोकसमा विशेष गरी सर्वोच्च अदालतले प्रदेश र प्रतिनिधि सभाको चुनावको प्रत्यक्षतर्फको अलग अलग मतपत्र छाप्ने विषयमा भएको प्रगतिबारे निर्वाचन आयोगलाई 3 दिनभित्र विवरण बुझाउनलाई जुन रिक्वेस्ट गरेको थियो, त्यस पछाडि जुन आदेश दिएको थियो, तत्पश्चात अब निर्वाचन आयोगले के तयारी गरिराखेको छ र यो घटनाक्रमलाई कसरी हेर्ने, यो घटनाक्रमले अबको निर्वाचनमा पार्ने प्रभाव के हो भन्ने विषयमा कुराकानी गरिराखेका छौँ र हामीसँग वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो हुनुहुन्छ। पुनः स्वागत छ।
धन्यवाद।
यो अलग अलग मतपत्र छाप्ने विषयमा निर्वाचन आयोगले चाहिँ अलग मतपेटिका व्यवस्थापन गर्न लगायतका फरक कामहरू छन्। यी कामहरू यो छोटो समयमा गर्न चाहिँ अत्याधिक चुनौतीपूर्ण छ भन्ने निष्कर्षसहितको प्रतिवेदन ल्यायो, जसका कारणले अब यो अलग अलग मतपत्र हुने सम्भावना अलिक कम देखिन्छ कि जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ?
मलाई लाग्छ त्यो कुनै समस्या होइन। तपाईँले लजिस्टिकको बहानामा सार्वभौम सत्ताको हस्तान्तरण जनताको विषय त्यो महत्त्वपूर्ण हो कि लजिस्टिकको कुरा महत्त्वपूर्ण हो भन्दाखेरि तपाईँले लजिस्टिककै कुरा, खर्चकै कुरा, व्यवस्थापनकै कुरा गर्नुहुन्छ भने त्यो भारी किन बोकिरहने, निर्वाचन नगराउँदा हुन्न र भने त्यत्रो करोडौँ अरबौँ रुपियाँ किन खर्च गर्ने, देशको पैसा पनि जोगिन्छ, त्यसलाई विकास निर्माणमा लगाउने, बरु निर्वाचनै नगराउने, बरु 25 वर्ष 50 वर्षमा एकचोटि निर्वाचन गराउने, त्यो गराए पनि हुन्थ्यो नि। तर होइन नि त्यो, किनभने त्यो सार्वभौम सत्ता र राजकीय सत्ता जस्तो महत्त्वपूर्ण विषयका लागि लजिस्टिकका कुरा महत्त्वपूर्ण हुँदैनन्। त्यो कुराहरू व्यवस्थापन गर्न सकिन्छ र अहिले समय छ, समय पर्याप्त समय छ निर्वाचन आयोगको लागि उसले व्यवस्थापन गर्नको लागि।
र सरकारले हामी सम्पूर्ण मद्दत गर्न तयार छौँ भन्ने कुरो भनिरहेको छ। लजिस्टिकका कुराहरू त उसले डिमान्ड गर्ने हो निर्वाचन आयोगले सरकारसँग, र सरकारले प्रोभाइड गर्ने हो। यहाँ सरकारले म तिमीलाई दिन सक्दिनँ भनेर भनेको छ कहीँ? नेपाल सरकारले तिमीलाई यति समयभित्र म यति रकम दिन सक्दिनँ, यति रकमभित्र तिमीलाई म कागज उपलब्ध गराउन सक्दिनँ, तिमीलाई प्रिन्ट गराइदिन म सक्दिनँ, तिमीलाई चाहिने त्यो मतदान हाल्ने त्यो बक्स मैले व्यवस्था गराइदिन सक्दिनँ, निर्वाचन गराउने तिमीलाई जनशक्ति म दिन सक्दिनँ भनेर सरकारले कहीँ पनि भनेको छैन।
छैन।
भने सरकार जुन उसलाई सुविधा दिनुपर्ने निकाय भनेको नेपाल सरकार हो। नेपाल सरकारले सम्पूर्ण सुविधा म दिन्छु भनिरहेकै बेलामा निर्वाचन आयोगले आफू खुसी म सक्दिनँ त भन्न मिल्ने कुरा आउँदैन नि, त्यो सक्छ नि।
ठिक।
बरु हो मेहनत बढी गर्नुपर्छ, मेहनत बढी गर्नुपर्छ, अलिकति खर्च केही बढ्ला, त्यसले कुनै अर्थ राख्दैन सार्वभौम सत्ताको प्रयोगको सवालमा। त्यो नाममा सार्वभौम सत्ताको प्रयोगलाई कन्फ्युज अन्यलग्रस्त बनाएर जान मिल्दैन। त्यस कारणले मलाई लाग्छ यसमा कुनै समस्या छैन, नेपाल सरकार तयार छ। निर्वाचन आयोगले म सक्छु भनेर यस we can भन्ने कुरो कन्फिडेन्सका साथ अगाडि बढ्यो भने सम्भव छ। यो
ठिक छ। यो मङ्सिर 10 र 21 गते निर्वाचन गर्ने भनेर जुन दिन घोषणा भयो त्यो दिनदेखि आजको दिनसम्मलाई हेर्दाखेरि र यो घटनाक्रमसम्म आइपुग्दाखेरि यी निकायहरूको गल्तीपन, गलत कहाँ कहाँ छ भनेर म तपाईँसँग बुझ्न चाहन्छु। यो जुन निर्वाचनको मिति घोषणा गरियो त्यस पछाडि सरकारलाई हेर्दाखेरि सरकारले के कमजोरी गर्यो जस्तो लाग्छ?
पहिले त गल्ती म निर्वाचन आयोगको कहाँ देखिरहेको छु भन्दाखेरि मान्छेले मिस्टेक गर्छ, मानवीय रूपमा गर्छ, हुन्छ कहिलेकाहीँ मान्छेबाट अथवा समय अङ्गहरूबाट पनि, सरकारी निकायहरूबाट पनि, संवैधानिक निकायहरूबाट पनि त्यसको करेक्सन भयो कि भएन भने महत्त्वपूर्ण कुरा हो। गल्ती त यस अघि नै भइसकेको थियो। तपाईँको स्थानीय तहको निर्वाचनमा गल्ती भएको थिएन। स्थानीय तहको निर्वाचनमा पनि उम्मेदवारका सूचीहरू प्राप्त हुनुभन्दा अगाडि नै मतपत्र छपाई काम सुरु गर्यो।
मतपत्र छापिसक्यो।
त्यसले हिजो कति कम्प्लिकेसन खडा गर्यो। कतिपय निर्वाचन दलमा दर्ता भएका दलहरूले निर्वाचन चिन्ह प्रयोग गर्न पाएनन्। भन्नुहोस् त, संविधान र कानुन अनुसार दल दर्ता समयमा भएको छ, उसले आफ्नो छुट्टै चाहिने मत चिन्ह दाबी गरेको थियो, प्रदान निर्वाचन आयोग प्रदान पनि गरेको छ। तर मतपत्र छापिसक्यो, त्यसमा निर्वाचन चिन्ह चाहिने अङ्कित भइसकेको छ, अब दिन्न भन्ने आधारमा कति र्याल ख्याल भयो भन्नुहोस् न। एउटा दलले अर्को दलको निर्वाचन चिन्ह प्रयोग गर्नुपर्ने स्थिति आयो। तपाईँले मतपत्र, मतदानका मतपत्र हेर्नुभयो भने उम्मेदवार नै नभएका चिन्हहरूमा पनि मतदान भएको देखिन्छ भन्ने कुरो यति गल्ती भएको महसुस भइसके पछाडि त्यो गल्तीको करेक्सन गर्नु पर्थ्यो। निर्वाचन आयोगले उम्मेदवारको चयन, फाइनल सूची, फाइनल लिस्ट प्राप्त नभएसम्म मतपत्र छपाई उसले कार्यतालिकामै राख्नु हुँदैन थियो।
ठिक
कार्यतालिका तर बनाउनु पर्थ्यो। त्यो कार्यतालिका जुन ढङ्गले बनायो निर्वाचन आयोगले, त्यो गलत काम गरेको हो।
ठिक छ। यो निर्वाचन आयोगको भयो। अब यसमा राजनैतिक दल यो मङ्सिर 10 र 21 गते मिति चुनाव गर्नुपर्छ भनेर तोकिसके पछाडि राजनैतिक दलको भूमिका आजसम्मको अवस्थामा कस्तो देख्नुहुन्छ?
राजनीतिक दलहरूले पनि गल्ती कहाँनिर चुक्यो भन्दाखेरि निर्वाचन आयोगलाई सरकारले पनि एउटै मितिमा दुवै निर्वाचन गराऊ जुन भन्यो नि, त्यो उनीहरूको स्वार्थ के हुनसक्छ भन्दाखेरि एउटै मुद्दामा दुइटै सरकार हात पारिहाल्ने रिस्क लियो उनीहरूले। यदि अहिले हाम्रो मुद्दा अहिले बलि एउटा मुद्दा आकर्षित गर्न सक्यो भने प्रतिनिधि सभाको मुद्दाको आधारमा हामीले त्यो जनता त के हुन्छ भन्दाखेरि मतदान गर्दा तपाईँले ट्रेन्ड हेर्नुभयो होला, हालाकि जनतालाई छुट छ नि, प्रत्यक्षतर्फ एउटा दल एउटा दलका व्यक्तिलाई मतदान गर्ने, समानुपातिकतर्फ अर्कै दललाई दिने भन्ने छुट छ नि। त्यसै गरी के भन्छ प्रदेश सभालाई एउटा दिने, प्रदेश अर्कोलाई दिने भन्ने छुट छ नि। तर तपाईँ अहिलेसम्म ट्रेन्ड हेर्नुभयो भने, तपाईँ निर्वाचन जनताको जुन स्थिति छ त्यो ट्रेन्ड हेर्नुभयो भने प्रत्यक्षमा जसलाई मतदान गरेको हुन्छ उसले समानुपातिक पनि त्यसैलाई गरेको हुन्छ, फरक तपाईँ धेरै कम पाउनुहुन्छ भने जनता जान्छन्, त्यो स्वस्फूर्त पनि हुनसक्छ र कतिपय एजुकेसनको अभाव पनि हुनसक्छ, त्यो पटक पटक भयो भने थाहा हुन्छ। त्यस रूपमा चाहिने एउटै मितिमा गर्नुको पछाडिको दलहरूको स्वार्थ के हुनसक्छ भन्दाखेरि दुवै तहमा आफ्नै सरकार गए पनि आए पनि दुइटै आउँछ, गए पनि दुइटै जान्छ भनेपछि सातवटै प्रदेशमा र केन्द्रमा पनि एउटै दलको सरकार बनाउन सकिने भन्ने महत्त्वाकांक्षा र अहिले मेरो भोट ब्याङ्क धेरै माहौल मेरो ताजा छ, बलियो छ, यसमा हान्न सक्छु भन्ने हिसाबबाट त्यो रिस्क लिने हिसाबले गरेको हो, जुन दलहरूको स्वार्थको लागि एक किसिमको अनुकूल हुन सक्ला, तर जनताको पाटोबाट हेर्दाखेरि त्यो अनुकूल भएन। अब अहिलेको मुद्दा भनेको जनताको पाटोबाट हो त्यो एउटा, हालाकि रिट निवेदक स्वयं एउटा पार्टीको पदाधिकारी पनि हुनुहुन्छ, तर पार्टीको पदाधिकारीको रूपमा उहाँले त्यो मुद्दा गर्नुभएको छैन। र यो अहिले अदालतमा जुन मुद्दा विषय जुन उठाउनु भएको छ त्यो विषयमा उहाँ आबद्ध दलले पनि आधिकारिक रूपमा त्यसलाई उछालेको छैन त्यो विषयलाई, दल त उहाँको साइलेन्ट छ। भने एउटा नागरिकको रूपमा सर्वनाथ शुक्लाजीले एउटा नागरिकको रूपमा यो मुद्दा गर्नुभएको छ, एउटा चेतनशील नागरिकको रूपमा। त्यस कारणले यी गल्तीहरू जुन बार बार भएका छन् यी कुराहरू नगरेको भए राम्रो हुन्थ्यो र स्थानीय तहको निर्वाचनबाट धेरै कुराहरू सिकेर त्यसमा करेक्सन गरेर गएको भए राम्रो हुन्थ्यो।
अब समय छोटो बाँकी छ, म एक दुईटा विषय तपाईँको माझ राखिहालेँ। सरकार, राजनीतिक दल र निर्वाचन आयोगको आफ्ना आफ्ना गल्ती होलान्। अब यहाँ सर्वोच्च अदालतको उपस्थितिलाई कसरी हेर्ने, छोटोमा भनिदिनुहोस् न।
सर्वोच्च अदालतलाई यी सब कुराहरूसँग सरोकार हुँदैन। सर्वोच्च अदालतले कानुन बमोजिमको जनताको जुन अधिकार छ, संविधानको जुन अधिकार छ, त्यो प्रयोग स्वच्छ ढङ्गले र पारदर्शी हिसाबले जनताले गर्न पाएका छन् कि छैनन् भन्ने कुरा हेर्ने हो। यदि जनताको अधिकारमा कटौती भएको अथवा एम्बिग्युटी के अरे असर गरेको र उसको आदेशलाई, पूर्व आदेशलाई अटेरी गरेको, निर्वाचन आयोगले अटेरी गरेको महसुस भएको खण्डमा अदालतले यसमा कडा कदम उठाउन सक्छ र कडा किसिमका आदेश पनि दिन सक्छन् अथवा रिट निवेदकको माग अनुसारकै आदेश पनि जारी गर्न सक्छ। त्यसै अदालतले त विशुद्ध रूपमा उसको फन्डामेन्टल राइट, मौलिक हक अधिकारमा प्रतिकूल असर परेको छ भने एकजना व्यक्तिको लागि पनि अदालतले इन्साफ दिन्छ, त्यो दिने काम हो अदालतले।
पक्कै पनि, पक्कै पनि।
त्यस कारण अदालत आफ्नो ठाउँमा त तटस्थ ढङ्गले अरू केही पनि हेर्दैन, संविधान कानुन हेर्ने हो, मर्म बुझ्ने हो, खालि त्यो काला अक्षर पनि हेर्ने होइन। त्यो काला अक्षरभित्र रहेका संविधानवादका संवैधानिक विधिशास्त्र के छ र संविधानका प्रावधानहरू के उद्देश्यले आएका हुन्, कसरी बनाएका हुन्, त्यसको परिपालना जुन अर्थमा संविधानमा राखिएको छ त्यही अर्थमा त्यसको प्रयोगमा के अरे बाधा अवरोध छ कि छैन भने त्यो हेर्ने हो। त्यस कारणले अदालतमाथि हामीले कुनै किसिमको शङ्का उपशङ्का प्रश्नको बारेमा विचार गर्ने कुरै आउँदैन। जोसुकै पनि व्यक्ति फरियाद लिएर अदालतमा जान्छ भने अदालत जाग्छ, उठ्छ र उसलाई अन्याय भएको छ भने इन्साफ प्रदान गर्छ। यो मुद्दा पनि अदालतले इन्साफ प्रदान गर्ने काम गर्छ, अरूसँग अदालतलाई सरोकारको विषय होइन।
यहाँनिर यत्रो ठुलो लुप होल छ कि अब एउटा घटनाक्रम भइराखेको छ, निर्वाचन गर्नु छ, जहाँ चाहिँ कानुनमा चाहिँ दुईटा फरक फरक मतपत्र बनाउनुपर्छ भनेको छ। यो विषय चाहिँ निर्वाचन आयोग र राजनीतिक दलको सहमतिमा एउटै मतपत्रमा बन्छ भनेको त यो त कतै न कतै स्वार्थ समूहले यदि खेल्न चाह्यो भने खेल्न सक्छन् है भनेर वातावरण देखाइदिएको जस्तो देखिन्छ, होइन?
त्यो मलाई लाग्दैन। त्यस्तो कुनै स्वार्थ समूहले यसमा के खेल्न सक्छ र? निर्वाचन त हुने नै हो, निर्वाचन हुने नै हो। तोकिएकै मितिमा हुने सकभर तोकिएकै मितिमा निर्वाचन हुन्छ नै। सरकारले सारा सुविधाहरू प्रदान गरिदिएको खण्डमा र निर्वाचन आयोगले हामी सक्छौँ, अलिकति मेहनत बढी गर्छौँ भन्ने राज्यको लागि कमिटी प्रतिबद्धताका साथ अगाडि बढ्यो निर्वाचन हुन्छ। त्यसमा कसैले खेल्ने मौका चाहिँ पाउँदैनन्। तर हिजो अघि भने जस्तो दलहरूले जुन एउटै मितिमा एउटै मतपत्रका सुझावहरू दिने काम गरेका छन्, त्यो चाहिँ दलहरूले आफ्नो स्वार्थ हिसाबले गर्यो। मुलुक नै मैले पाएँ भने मुलुक नै मेरो कब्जामा लिन्छु अथवा मेरै पार्टीको सरकार बनाउँछु भन्ने हिसाबबाट जान सक्छ
होइन, राजनैतिक दलको स्वार्थ चाहिँ स्पष्ट देखिन्छ यहाँनिर। अब यस्तो अवस्थामा हेर्नुहोस् है, यदि वाम गठबन्धनबाट मलाई समस्या पर्छ भन्ने लोकतान्त्रिक गठबन्धनले देख्यो भने यही विषयलाई अलिक गम्भीर बनाएर उसले चुनाव निर्वाचन सार्ने या अलिक पर धकेल्न सक्ने अवस्था रहन्छ। यदि यही विषयले चाहिँ लोकतान्त्रिक गठबन्धनले चाहिँ वाम गठबन्धनलाई समस्या पर्ने भयो भन्यो भने ती दुईटा राजनैतिक दलको निर्णयमा यो निर्वाचन सर्न सक्ने अवस्था आउँछ, या तिनीहरूको विपक्षी भनाइ या जुन तिनीहरूको विचार, तिनीहरूको अडानले चाहिँ यो निर्वाचन सार्न सक्छ। भनेपछि त यहाँ त कोही पनि अलिकति पनि चाहना राख्ने हो भने निर्वाचन सार्न सक्ने क्षमतामा रहन्छन् नि त। यो त समस्या हो नि त, होइन? लुप होल हो नि त, होइन? के भन्नुहुन्छ?
होइन। यसमा सरकारले अहिलेसम्म हेर्दाखेरि सरकारले पुरै प्रतिबद्धता जनाइदिएको छ, सम्पूर्ण मद्दत गर्छ। इभन सर्वोच्च अदालतको आदेश आइसके पछाडि पनि सरकारले यदि दुईटा मतपत्र छाप्न निर्वाचन आयोगले म छाप्छु भन्छ भने सरकारले मद्दत गर्न तयार छ। निर्वाचन आयोग स्वयं त तयार हुनु पर्यो। जहाँसम्म यी दुईटा जुन गठबन्धनहरूले खेल्ने भन्ने कुरा छ, अहिले दुइटै गठबन्धनको आत्मविश्वास धेरै प्रबल छ। अहिले चुनाव
होइन, यसमा गरेको छ, सहयोग गरेको छ भन्ने विषयमा मेरो कुनै केही विषय भन्नु छैन, तर यदि चाहे भने भन्ने अप्सन पनि हेरौँ न, किनभने यिनीहरूलाई यो आजका लागि मात्र त होइन। यदि यिनीहरूले चाहे भने त यो लुप होललाई प्रयोग गरेर जे पनि गर्न सक्छन् नि, होइन?
त्यो नगरौँ, त्यस्तो हामी आशंका नगरौँ, त्यो आशंका गर्नु उपयुक्त होइन, किनभने समय हामीसँग पर्याप्त छ। समय पर्याप्त भइसकेको हुनाले त्यसमा आशंका जाबो एउटा मतपत्र छाप्ने विषयलाई लिएर नेपाल जस्तो यत्रो ठुलो देशले अथवा नेपाल जस्तो एउटा सरकारले जब दुईटा मतपत्र छाप्न सक्दिनँ भनेर भन्छ र त्यसको फेसिलिटी त्यति फेसिलिटी म दिन सक्दिनँ भन्छ र फेरि दुई चरणमा निर्वाचन हुँदैछ नि। चरण पनि हेर्नुहोस् न, पहिलो चरण दोस्रो चरण। पहिलो चरणमा लिमिटेड क्षेत्रमा मात्रै हुँदैछ भने त्यति ठाउँमा म्यान पावरकै कुरा गर्ने हो भने त पहिलो चरणको म्यान पावरलाई फेरि दोस्रो चरणमा गएर उपयोग गर्न सक्छ उसले। फेरि सम्पूर्ण देशकै म्यान पावर प्रयोग पनि भएको छैन। तपाईँ म्यान पावर पुगेन भने सम्पूर्ण देशका थप कर्मचारीहरू पनि त्यसमा के अरे प्रयोग गरिदिन सक्छन्। र छपाईको दुईवटा मतपत्र छपाई हुँदैन, झिना मसिना कुरा हो यो। त्यस कारणले यस्तो ठुलो यसलाई बहाना बनाएर लाभ के प्राप्त गर्ने? फेरि अहिले के लोकतान्त्रिक गठबन्धनले पनि म जित्छु भन्ने उसलाई विश्वास छ, जनताले मलाई जिताउँछन्, जनताले मलाई मत दिन्छन् भन्ने कुरो विश्वास छ र यही गठबन्धनका नेताहरूले संविधान पनि जारी गरेका हुन्। त्यसरी वाम गठबन्धनका नेताहरूलाई पनि आत्मविश्वास छ अहिले हामी जित्छौँ भन्ने कुरो। भनेपछि निर्वाचनलाई दुवै गठबन्धनले प्रयोग गर्नलाई एकदम प्रतिबद्ध देखिएको हुनाले यसमा हामीले कुनै किसिमको आशंका लुपहोल्सहरू यसमा छैन, यसमा कुनै लुपहोल्स छँदै छैन। यसलाई प्रयोग गरेर कसैले त्यो कुचित फाइदा लिँदैन। र अहिले भन्नुहोस् न, अहिलेको माहौल यस्तो छ, जसले निर्वाचन भाँड्न खोज्छ जनता उसको विरुद्धमा जान सक्छ, किन अर्को अपोजिसन पार्टीले त, अर्को ग्रुपले त यो जनताको सार्वभौम सत्ताधिकार खोज्ने काम गर्यो, चलखेल गर्यो भनेर मुद्दा प्रोपेगन्डा बनाउँछ नि त, चुनावी मुद्दा बनाउँछ नि। त्यो चुनावी मुद्दा बनायो भने त पर सार्ने समूहलाई फेरि नोक्सान पनि हुनसक्छ नि। त्यस्तो हाई रिस्क किन लिन्छ कुनै पनि समूहले? किन दुइटै समूह प्रतिबद्ध छन्। र अहिले जुन माहौलमा एकले अर्कालाई जुन दोषारोपण गर्ने काम गरिरहेछ, चुनावी प्रोपेगन्डा हो यो।
ठिक।
चुनावको मैदानमा होमिसके पछाडि आफ्नो मुद्दालाई जनतालाई कसरी आकर्षित गर्ने अथवा विपक्षीलाई कसरी चाहिने तल पार्ने भन्ने कुरो खेल अन्तर्गत आरोप प्रत्यारोप लगाउँछन्। तर यो चुनावमा लुपहोल्स छैन, आदेशमा लुपहोल छैन, परिस्थितिमा लुपहोल छैन। चुनाव हुन्छ र हुनुपर्छ र हुन्छ जस्तो लाग्छ मलाई।
अब अन्त्यमा मैले यो विषय नसोधिकन रहन सकिनँ। यो विशेष गरी खिलराज रेग्मी चाहिँ मन्त्री परिषदको अध्यक्ष भइसकेपछि यो कानुन न्याय क्षेत्रमा काम गर्नेहरूमा चाहिँ एउटा महत्त्वाकांक्षा, फरक किसिमको महत्त्वाकांक्षा डिजाइन भएको भनेर व्याख्या गर्नेहरू पनि बजारमा धेरै छन्। यो बिचमा यसरी सर्वोच्चको आदेश आउँदाखेरि चाहिँ यसलाई गलत रूपले व्याख्या गर्नेहरू पनि धेरै छन्। यसका विषयमा चाहिँ के भन्नुहुन्छ?
त्यो पनि आशंका अपशंका हो। हेर्नुहोस् न, यो कार्तिक 1 गतेको आदेश यही छ, कार्तिक 8 गतेको आदेश यही छ। यो आदेशको अध्ययन गर्नुभयो भने सम्माननीय प्रधान न्यायाधीश अथवा सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूमा त्यस्तो किसिमको महत्त्वाकांक्षा, फेरि अर्को खिलराज रेग्मी प्रकरण दोहोऱ्याउने भन्ने कुरोको आकांक्षा कहीँबाट पनि रिफ्लेक्ट भइरहेको छैन। दोस्रो कुरो चाहिँ नि खिलराज रेग्मीजी प्रधानमन्त्री रूपमा आउनुपर्ने कारणका दोषी के अदालत हो, के खिलराज रेग्मी हुन्? होइनन् नि। यी दलहरूले आपसमा एक अर्कामा विश्वास नगरेका हुन् नि। आपसमा एक अर्कालाई प्रधानमन्त्री रूपमा चयन गरेर मुलुकलाई अगाडि बढाउन नचाहेपछि आफ्नो आफ्नो अविश्वासका कारणले सबै दलका नेताहरूले मिलेर गुहार्न गएको हो अदालतलाई, प्रधान न्यायाधीशलाई गुहार्न गएको हो। प्रधान न्यायाधीश हुन्न हुन्न भन्दै थिए, त्यो पनि होइन हजुर, अहिले त हजुरको मुलुकको आवश्यकता हो, हामीमा आपसमा विश्वास छैन पोलिटिकल खेलाडीहरूमा, हजुर नै सवारी हुनु पर्यो प्रधान न्यायाधीशको रूप, के अरे प्रधानमन्त्रीको रूपमा मन्त्री परिषदको नेतृत्व गरिदिनु, चुनाव सम्पन्न गराइदिनु पर्यो भनेपछि त्यतिखेरको कालखण्डको दोषी पनि अदालत होइन, तात्कालीन प्रधान न्यायाधीश पनि होइनन्, यी राजनीतिक दलका नेताहरू नै हुन्, राजनीतिक दलहरू नै हुन्। अब अहिले पनि राजनीतिक दलहरूले अहिले मानव शेरबहादुर देउवालाई म प्रधानमन्त्री मान्दिनँ भनेर अर्को समूहले भनेछ, उहाँको नेतृत्व सरकार फेर उहाँको सरकार नेतृत्वको सरकारले फेर इलेक्सन हुन सक्दैन, त्यस कारणले यसलाई हटाऊ र सर्वमान्य मान्छे कोही ल्याऊ भनेर अर्को प्रतिपक्षी दलहरूले कुरा उठाएछन् भने फेरि क्वेसन उठ्ला। तर अहिले वाम गठबन्धनले त्यस किसिमको कुरा नउठाएको हुनाले अहिले अदालतमाथि हामी अनावश्यक आशंका नगरिहालौँ।
सुरेन्द्रजी, जुन समय दिनुभयो माउन्टेन फोकसका लागि, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद शिवजी, यहाँले यो अवसर प्रदान गर्नुभएकोमा।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो। आज हामीले विशेष गरी यो मतपत्र छपाईको विषयमा जुन विवाद आएको छ, सर्वोच्च अदालतले विशेष गरी निर्वाचन आयोगलाई जुन आदेश दिएको छ, यो आदेश पछाडि तरङ्गित भएको यो माहौलका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि माउन्टेन फोकसको समय सीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।